बहुचर्चित सिद्धबाबा सुरुङ मार्ग ब्रेक थ्रुको चरणमा आइपुगेको छ। 2080 माघ 4 गतेदेखि खन्न थालिएको सुरुङ मार्गको ब्रेक थ्रु भोलि शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने कार्यक्रम छ। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड अन्तर्गत सिद्धबाबा निर्माणाधीन 1126 मिटरको सुरुङ मार्ग एक वर्षमा ब्रेक थ्रुको अवस्थामा ल्याइएको इन्जिनियर सविता गेवालीले जानकारी दिइन्। ब्रेक थ्रु गर्ने दिनको लागि 1 मिटरको ब्लास्ट बाँकी राखिएको छ। सुरुङ मार्गमा आपतकालीन अवस्थामा उद्धारका लागि भनेर दुईवटा हेलिप्याड बनाइएको छ। हालसम्म सुरुङ मार्गको भौतिक र वित्तीय प्रगति 40% छ। सिद्धबाबा सुरुङ मार्ग आयोजना 2078 सालमै सुरु भएको थियो। सुरुङ मार्ग 2083 चैत 8मा सक्नुपर्ने सम्झौतामा उल्लेख छ। 7 अर्ब 34 करोड 21 लाख रुपैयाँको लागतमा सुरुङ मार्ग चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माण गरिरहेको छ। पहाडलाई तराईसँग जोड्ने सुरुङले पश्चिम नेपालको प्रमुख सहर तथा आर्थिक केन्द्र बुटवल भित्रिने प्रवेशद्वारको रूपमा रहेको छ। अहिले टनेलको ढलान र लाइटिङको काम पनि भइरहेको छ।